दर्शकवृन्द नमस्कार। म चाहिँ आज एउटा खुसीको खबर लिएर आएको छु। एउटा बहिनीले चाहिँ राम्रो मिठो गीत गाउनु हुँदो रहेछ, त्यही भएर म तपाईँहरूको सामु एउटा कला लिएर उपस्थित भएको छु। भिडियोलाई मनपर्छ भने अन्तिमसम्म हेरिदिनु होला र गीत कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सुनिदिनु होला। म अब बहिनीलाई स्वागत गर्छु। हजुरलाई स्वागत छ, नमस्कार।
नमस्ते।
नमस्कार।
नमस्कार।
अनि कुन ठाउँबाट आउनुभयो तपाईँ?
म गाईघाट।
गाईघाटबाट।
हजुर।
के को लागि आउनुभयो काठमाडौँसम्म?
म गीत गाउनको लागि।
गीतकै लागि तपाईँ काठमाडौँसम्म आउनुभयो गाईघाटदेखि?
हजुर हजुर।
कहिले आउनुभयो तपाईँ?
अस्तिको दिन, आज 3 दिन भयो।
अस्तिको दिन, 3 दिन जति भयो होइन?
हजुर सर।
तपाईँको चाहिँ गीत सुनेको थिएँ, मिठो छ भन्ने कुरा होइन?
हजुर।
अनि गीत के तपाईँले साँच्चै मिठो नै गाउनुहुन्छ?
खासै मिठो त गाउँदैन, अलि ठिकै भनौँ।
ठिक ठिकै।
हजुर।
तपाईँको नाम चाहिँ?
अनुष्का।
अनुष्का। अनुष्का के हो?
अनुष्का तामाङ।
तामाङ।
हजुर।
हो, तामाङ नि हुँदो रहेछ होइन? गाइजहरू अब गीत पनि सुन्नु, तामाङहरू छ भने सपोर्ट गरौँ होइन। गीत मनपर्छ भने कमेन्ट गर्नु होला कस्तो लाग्छ यो बहिनीको गीत होइन। गीत चाहिँ मलाई चाहिँ पर्फेक्ट लागेछ, अब सुन्दै गरौँ होला तपाईँहरूले पनि होइन। अब एउटा गीत चाहिँ गाएर सुनाउनु हुन्छ त मलाई?
हुन्छ सर।
हात जोडिरहनु पर्दैन बहिनी, त्यस्तो चिन्ता लिनु पर्दैन। हामी सर होइन होइन, हामी पनि एउटा पत्रकारै हो होइन, एउटा केही सर भनिरहनु पर्दैन, त्यसो गरिरहनु पर्दैन बहिनी, नहाँस्नुहोस् न।
हजुर सर।
अब हामी पनि त्यस्तै मान्छे हो होइन, शान्तिलो मान्छे नै हो हामी, सर होइन। हामी पनि कसैको कलालाई होइन केही छ कि भनेर यसो युट्युबतिर देखाउनेहरूलाई यस्तोमा हो होइन।
हजुर।
त्यही भएर चाहिँ अब एउटा कुनै गीत याद भएको गीत गाउनलाई कुनै गीत छ र?
छ।
कुन गीत होला मजाले गाएर सुनाउनुहोस् त दिल खोलेर।
नमस्ते सबैजनालाई। म चाहिँ अब गीत गाउन गइरहेछौँ।
म मर्ने बेला तिमी झै आउनु।
के भयो बहिनी, नहाँस्नुहोस् न।
बाहिर जस्तो देखिन्छ हेर्न, भित्र नि उस्तै हुँदैन मान्छे। बाँकी छ एउटा तिमीलाई बताउनु, म मर्ने बेला तिमी झै आउनु।
धन्यवाद, यति नै।
वाह वाह, सो सुपर गीत चाहिँ, स्वर चाहिँ ठिक ठिकै छ, अलिक गीत चाहिँ अलिक कण्ठ नभए जस्तो यताउता लाग्यो होइन दर्शकहरू। एकदम कुरा गरेको भन्दा नि स्वर चाहिँ एकदम सानो बच्चाको जस्तो स्वर छ। के तपाईँ कति वर्ष पुग्नुभयो?
म 23 वर्ष पुग्यो।
हजुर, 30 वर्ष भइसक्यो। अनि के स्वर त पुरै गीतमा त पुरै बच्चाको जस्तो, फिस्टा चराको जस्तो छ त।
हजुर। होइन, यस्तै हो, मान्छे त बुढी भइसक्यो है, 23 वर्ष आधी उमेर।
अनि तपाईँको के विवाह भइसक्यो?
विवाह भइसक्यो।
ओहो, कुन ठाउँमा बिहे गर्नुभयो तपाईँले?
मैले उता उतिर होइन, अस्ट्रेलिया हो।
अमेरिका भने सुनेको थियो र? अस्ट्रेलियामा।
हजुर।
आह, बुढा अस्ट्रेलियामै हुनुहुन्छ?
अस्ट्रेलियामै हुनुहुन्छ। म चाहिँ गीत गाउनको लागि आएको।
ओहो हो, अस्ट्रेलियामा रहेछ।
म यता घरदेखि नै हो, घर नै गाईघाट नै हो।
अनि माइत चाहिँ हो कि के हो गाईघाट?
अनि हस्बेन्ड चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, अनि म चाहिँ गीत गाउनको लागि आएको नेपाल।
ओहो, यति धनी मान्छे अनि अस्ट्रेलियातिर पनि यसो मिडिया थियो त, अनि किन यति टाढो आउनु पऱ्यो हाम्रोमा?
नेपाल जस्तो छैन नि त सर अस्ट्रेलियातिर।
ओहो, अस्ट्रेलिया is best. मलाई चाहिँ बेस्ट लाग्छ, तपाईँलाई नेपाल बेस्ट लाग्यो होइन?
हजुर।
अब हजुर भन्नुहोस्, तपाईँ चाहिँ अब अरू कुनै मिठो गीत अरू कुनै छ?
अलिअलि।
गाइदिनुहोस्, गाइदिनुहोस् टुच्च।
हस्, धन्यवाद।
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
अलिक खुलेर। अरू कुनै?
अरू त खासै आउँदैन गीतै, अलिकति यो स्वरले पनि अलिकति उनी गरेको छैन, अलि साथ दिएको छैन।
हजुर, के तपाईँलाई कसैले गीत गाउने चान्स पायो भने के गीत गाउनुहुन्छ नेपालमा?
पछाडि गीत गाएको नै म गीत गाउँदैन,
किन त?
म यत्तिकै।
यत्तिकै मिडियामा मात्रै चस्स आउनुभएको।
हजुर हजुर,
ल अर्को नि एउटा गीत गाइदिनुहोस् त।
हस् हुन्छ,
म बाँचेकै तिमीसँग माया लाउन हो, अर्को जुनी तिमीलाई नै पाउनै हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन।
धन्यवाद।
भेरी भेरी गुड, एकदम मिठो पर्फेक्ट बच्चाको जस्तो स्वरले गीत गाउनु भएको छ। यदि हजुरलाई मनपर्छ भने कमेन्ट गर्नुहोला र अर्को पनि यदि गीत सुन्नु मन छ भने नानीबाट म फेरि पनि भन्नेछु। अब केही सोध्छु म तपाईँलाई, के सोधौँ भने तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा मम्मी बुवा हुनुहुन्छ, अनि त्यो देवर नन्दहरू छन्।
ए अनि तपाईँलाई यहाँसम्म आउँदा चाहिँ कति खर्च लाग्यो? अस्ट्रेलियाबाट आउनुभयो कि तपाईँ घरमा बस्नुहुन्थ्यो कि बुढो मात्रै अस्ट्रेलिया हो?
बुढो मात्रै अस्ट्रेलिया हो, म चाहिँ घरमै हो होइन।
हजुर हजुर
अनि म चाहिँ घरदेखि नै आएको हो।
हजुर। घरदेखि यहाँसम्म आउन कति खर्च लाग्यो?
त्यही हो 4-5 हजार।
4-5 हजारमा यहाँसम्म आइपुग्नुभयो। अनि जाने बेलामा पनि त्यति लाग्छ कि टोटल?
हजुर, जाने बेला पनि त्यति नै लाग्छ।
ओहो, 10,000 पैसा च्याट।
हजुर,
तपाईँ यति गीत गाउनकै लागि आउनुभयो कि केही थियो काम काठमाडौँतिर?
काम त थिएन, गीत गाउनको लागि मात्रै आएको हो सर।
ओहो, हजुर फेरि अर्को पनि एउटा गीत गाइदिनुहोस्।
हस्
मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ, कसरी बयान गरौँ तिम्रो गरिमा, तिम्रो नै माया लाग्छ संसारभरिमा। मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो गरिमा।
दर्शकबिनहरू, तपाईँहरूले गीत सुनिरहनु भयो होइन, यस्तै भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि यस्तै भिडियोहरू आउनेछौँ र जाँदा जाँदा अन्तिममा यो नानीलाई, अनुष्का भन्ने नानीलाई केही भनिदिनुहोस्, दर्शकबिनलाई केही भनिदिनुहोस् अन्तिममा।
हस्, धन्यवाद। दर्शक, मेरो गीत चाहिँ कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत भनिदिनु होला। अनि धन्यवाद।